आमा, म यहीँ छु आमा, म छोरा हो, तपाईँको छोरा म हो है। अब छोरा हामी भयो, म छोरीहरू यही छन् है आमा।
यता खाली गर न, यता खाली गर, खाली गर यता रुममा खाली गर, खाली गर। यो गर्ने बेला भइसक्यो।
ओके, अहिले देख्न सकिन्छ एकजना आमा पल शाहको अँगालोमा एकदमै भावविह्वल हुनुभएको छ। आफ्नो जीवनको कथासँग फिल्ममा मिल्न गएपछि उहाँ एकदमै भावविह्वल हुनुभएको हो र पल शाहले एकदमै मायाले सम्झाउँदै हुनुहुन्छ, तर आमा बिचरा एकदमै डुब्नु भएछ र एकदम सम्झिनै खोजिराख्नु भएको छैन। उहाँले एकदमै गाह्रो भइरहेछ सम्हाल्नलाई अहिले पलजीलाई।
बाबु।
के कुराले चाहिँ यस्तो मन छोयो आमा हजुरको?
अलि उता सर्दियो, उता दिदी, अलि उता सर्दिनु न हजुर।
के कुराले चाहिँ यस्तो हजुरलाई यस्तो भावविह्वल सम्हाल्न नसक्नु भयो?
मेरो बुढो पनि पहिले बितेको, अनि 6-7 वर्षपछि मेरो यत्रै छोरा, मेरो 30 वर्षको छोरा बित्यो। त्यही भएर मैले छोरा पहिले
ओके, अब पलजी हाम्रो आइसक्नु भएको छ छोरै भनेर।
मैले
हजुरहरू अलिक पछाडि सर्दिनु
बाबुको दुःख देखेर
आमा आउनु आउनु आउनु, केयर गर्नु है।
एकदमै राम्रो लाग्यो आमा, एकदमै। यो छोराहरू छोरीहरू विदेश पठाउने काम होइन,
हो,
नेपालमै जस्तो छ त्यस्तै काम गर्नुपर्छ। एकदमै राम्रो लाग्यो।
हजुरले कसलाई सम्झिनु भयो धेरै?
जे होस्, मान्छेले चाहेको जस्तो चाहिँ केही नहुँदो रहेछ भन्ने फिल्म एकदमै राम्रो छ।
है? हजुर पनि आमा हुनुहुन्छ होला होइन?
हजुर।
आफ्नो सन्तानलाई सम्झिँदा चाहिँ कस्तो लाग्यो?
मलाई एकदमै राम्रो।
नमस्कार। सरी, रुवाउने नै काम त थिएन। अब ठिक छ, आफ्नो स्टोरी सबैजना मन पर्यो फिल्ममा?
के भयो हजुरलाई? के कुराले मन
कस्तो लाग्यो सबैको काम?
के कुराले मन छोयो हजुरको?
हस्, thank you.
कसलाई सम्झिनु भयो? आमालाई?
दिन पनि यति ठुलो तपाईँहरूको एकदमै thank you।
आमालाई सम्झिनु भयो? बाबालाई सम्झिनु भयो?
अब हाम्रो पलजी आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ है। सो हामी चाहिँ
Take care.
राम्रो लाग्यो मलाई त, खुसी लाग्यो। अब टु पार्ट पनि बनोस् यसको होइन।
हजुर, कसलाई सम्झिनु भयो धेरै चाहिँ हजुरले?
आमा भने एकदमै महत्त्व हुँदो रहेछ के।
हजुर हजुर।
आमालाई नै
आमालाई नै सम्झिनु भयो है। हाम्रो श्रीको, हाम्रो राधाको काम कस्तो लाग्यो?
राधाको पनि श्रीको पनि एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है।
कथा एकदमै मलाई त त्यो आज पूजा जाने भन्दा पनि यहाँ छोडेरै हेर्न आएको
Love you Radha, love you Shri, so Shri, कति राम्रो तपाईँहरू। श्रीलाई जे पाइ त्यही भन्नु होला फिल्ममा भन्ने कस्तो नराम्रो फिल भइरहेको थियो, तर त्यो कसैले भन्यो तपाईँको चाहिँ त्यो पार्ट चाहिँ नराम्रो छैन रहेछ, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। त्यही भएर मेरो मम्मी, सानो मम्मी र आन्टीलाई
म्याम, हजुरलाई कस्तो लाग्यो?
एकदमै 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 राम्रो।
के कुराले यस्तो मन छोयो म्याम हजुरको?
छोराछोरीको कुराले।
छोराछोरी बाहिर हुनुहुन्छ?
छैन, यहीँ छ।
यहीँ हुनुहुन्छ?
अनि कसलाई, छोराछोरीलाई बढी सम्झिनु भयो?
हजुर।
छोराछोरीलाई।
एकदमै राम्रो, एकदमै एकदमै
के मन पर्यो हजुरलाई? आज शिवरात्रिको दिन होइन, चटक्क परेर फिल्म हेर्न आउनु भएको रहेछ, के कुराले मन तान्यो आज आमाबाट?
एकदमै आमा भनेको आमा हो, एकदमै एकदमै राम्रो लाग्यो।
आमै सम्झिनु भयो?
अँ, एकदमै। मेरो आमा पनि हुनुहुन्न, एकदमै सम्झेँ मैले चाहिँ।
आमा हुनुहुन्न।
आमा भनेको बयानै गर्न नसक्ने।
यो फिल्ममा चाहिँ एकदम के अब आफ्नो लाइफमा पनि कुनै कुनै पार्टहरूको उस पनि आयो, एकदम के।
भयो भयो, अब भयो। ल, फिल्म हो होइन, यही यति सम्झेर यति रुनुहोस्, अब योभन्दा बाहिर नरुनुहोस् है। तपाईँहरू रोएको देख्दा हामीलाई पनि धेरै नराम्रो लाग्छ
है, एकदमै ओहो, गाह्रो। यतिकै अब भेट्न पायो होइन, एकदमै खुसी।
सबैको जीवनमा कहिले न कहिले घटेको घटना छ नि त। सबैजना घर परिवारबाट एक न एकजना बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कसैको मम्मी
मेरो हस्बेन्ड पनि 4 वर्ष भइसक्यो आउनु भएको छैन।
मेरो बहिनी पनि बाहिर छ, मेरो बहिनी पनि झन्डै 4 वर्ष भयो नआएको हो नेपाल। त्यस्तै हो, रिलेट हुन्छ।
आउँदै हुनुहुन्छ, एकदमै खुसी लागिरहेको
ठिक छ, ठिक छ।
हजुर, राम्रो लाग्यो।
आमा हुनुहुँदो रहेछ होइन, आमा।
मेरो आमा हुनुहुन्न, त्यो भएको भएर मलाई नि एकदम भयो कि।
आमालाई
हजुर।
आमाको के कुरा चाहिँ बढी याद आयो हजुरलाई?
आमाको त्यो छोराछोरीप्रतिको माया हुन्छ नि, त्यो सबै हो कि। मलाई मेरो आमा हुनुहुन्न, त्यो भएको भएर एकदम आमालाई नै मिस गरेँ कि मैले चाहिँ। ठ्याक्कै फिल्ममा मेरो आमा नै देखेँ कि फिल्म हेर्दाखेरि।
एकदम राम्रो।
हजुर, के कुराले यस्तो इमोसनल भयो हजुरलाई?
मम्मीको माया।
मम्मी कता हुनुहुन्छ हजुरको?
घरमै।
ओके।
नमस्ते सबैलाई। राधाजी नमस्ते।
नमस्ते कृष्णजी।
खिचिदिनु न हाम्रो।
हो। ल ल ल, यता बस्नु, यता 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 पल्जी यता।
प्लिज मेरो नि।
ल ल भयो।
धन्यवाद।
ल है, यता हेर्नु न, यता हेर्नु।
नानी।
धेरै राम्रो।
हो?
हो।
के मन पर्यो? कस्तो काम मन पर्यो?
हामीलाई
कस्तो लाग्यो बाबुहरूलाई? कस्तो लाग्यो?
राम्रो। राम्रो लाग्यो, धेरै राम्रो।
राम्रो लाग्यो?
हजुर।
ओके।
कहानी एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ओके, कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो।
कसको काम मन पर्यो?
हजुर?
कसको काम मन पर्यो?
सबैजनाको मन पर्यो।
सबैजनाको मन पर्यो।
सबै रुम सबैजना।
किन रुनु भयो हजुर?
धेरै के हो के हो खै?
किन रुनु भयो?
कहानी कुरा बुझेर होला नि तर।
त्यस्तो कहानी धेरै राम्रो।
है? हजुरको नि मन कटक के कुराले?
मनेको मन कटक खायो एकदम आउँछ नि त।
हो, आफ्नो आमालाई कतिको सम्झिनु भयो?
एकदम धेरै सम्झ्यो।
धेरै सम्झ्यो। अलि ओरा हो नि त यहाँबाट म अलिक सोध्छु। कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
लाग्यो।
राम्रो।
कस्तो लाग्यो हजुर? किन, के कुराले यस्तो भन्छ यो उहाँको?
के कुराले भन्दैछु नि?
आमाको?
आमाको।
सर, कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो सर?
एकदम ठिक लाग्यो।
ठिक लाग्यो। ओके हजुर।
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो थियो।
कसलाई सम्झिनु भयो फिल्म हेरेर?
आमा बाबा।
आमा बाबालाई। कता हुनुहुन्छ आमा बा?
यहीँ हुनुहुन्छ भए पनि।
है, अबदेखि चाहिँ आमा बुवा आज यो फिल्म हेरिसकेपछि चाहिँ के भन्न मन छ अनि गएर बाबा मम्मीलाई के गर्न मन छ?
अबदेखि कहिले मतलब त्यो अब चित्त दुखाउँदिनँ त्यस्तो टाइप।
चित्त दुखाउँदिनँ भन्ने।
Thank एकदम राम्रो लाग्यो।
film कस्तो लाग्यो? कसलाई सम्झिनु भयो फिल्म हेरेर?
आमा बाबा।
आमा बाबालाई।
धेरै राम्रो लाग्यो।
कसको काम मन पर्यो?
सबैजनाको।
सबैजनाको।
एकदम राम्रो छ।
कस्तो लाग्यो सर?
धेरै राम्रो लाग्यो मलाई। अब केही कुरा सिक्न पायो यहाँबाट होइन। अब परदेशिँदाखेरि यस्तो हुँदो रहेछ भनेर हामीले फिल गर्न पायो। अब आमा बुवालाई कसरी माया दिनु पर्नु भयो भने त्यो चाहिँ मैले सिक्न पाएँ।
आमालाई सम्झिनु भयो फिल्म
हजुर, एकदम, हजुर हजुर, हस्, thank you.
यो फिल्म एकदम मलाई राम्रो लाग्यो। अहिलेसम्म हेरेको छैन यस्तो फिल्महरू। अब यस्तो फिल्म अर्को पनि हेर्न पाओस् भनेर म भन्दै जान्छु। धन्यवाद।
एकदम बब्बाल दामी।
राम्रो लाग्यो। कस्तो लाग्यो सर फिल्म?
दामी, बब्बाल छ, बब्बाल।
राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो म्याम? कस्तो लाग्यो हजुरलाई त होइन?
एकदम राम्रो, एकदम बेस्ट। आमालाई पनि ल्याउनु पर्ने थियो या।
फेरि अब लिएर आउने हो त आमालाई
हस्, एकदम राम्रो, एकदम राम्रो छ, बेस्ट।
ओके, कस्तो लाग्यो हजुरलाई?
हजुर, फिल्म एकदम राम्रो छ।
कसलाई सम्झिनु भयो फिल्म हेरेर?
अब आफ्नो फ्यामिलीलाई।
फ्यामिलीलाई सम्झिनु भयो, आमालाई सम्झिनु भयो।
हजुर।
आमाको के कुरा चाहिँ याद आयो त आज फिल्म हेरेर?
त्यही आमाको माया कस्तो हुँदो रहेछ, आमा हुँदा कस्तो, नहुँदा कस्तो।
आजदेखि भन्दा अगाडि यतिको माया बुझ्नु भएको थियो कि थिएन कि आज फिल्म हेरेर चाहिँ कतिको बुझ्नु भयो?
आज फिल्म हेरेर चाहिँ धेरै नै बुझियो। हस्, thank you है, सबैले हेरिदिनु होला।
पुगेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ बनेपामा अहिले भिडभाड छ।
एकछिन अलिक पछाडि सर्दिनु न हजुरहरू यार, कति।
के अहिले आबाट आमा टिम बनेपा हलमा आउनु भएको छ र बनेपा हलमा तपाईँहरूले देख्न सक्नुहुन्छ माहौल एकदमै दर्शकहरू पल शाह अनि उषा उप्रेती र सिमरन पन्तको लागि एकदमै माया दर्शाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सबैजनाले राधा कृष्ण श्री भनेर एकदमै माया गरिराख्नु भएको छ। कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो। सुर्खेतदेखि आज फिल्म हेर्ने होइन, सुर्खेतको मान्छे हो हामी।
यो फिल्म छ भनेर
आजदेखि आमा भनेर सुर्खेतदेखि आएको।
ओके, कस्तो लागि आउनु भएको?
ए, हामी त फिल्म काम त हामी कामदार हो, त्यही काम गरेर आएको। अनि आमा र आमा भन्ने फिल्म राम्रो लाग्यो कि त्यसो हेर्दा।
अलिक पछाडि सर्दिनु न, पछाडि सबैको पालो आउँछ क्या, सबैजना पछाडि सर्दिनु न, हजुरहरूको पालो आउँछ। तपाईँलाई मैले त 15 मिनट दिइसकेँ दिदी।
ओके, अहिले देख्न सकिन्छ हाम्रो बुढी बुढी आमाहरू भेट्न आउनु भएको छ, माया दिन आउनु भएको छ।
भयो बाबु, आमालाई मैले ल्याइदिइरहेको छु, ल बुझेर।
नमस्ते, कस्तो लाग्यो आमा? राम्रो लाग्यो। नमस्ते।
आमाले राखेर फर्किँदौ न।
ए हुन्छ,
एकछिन बग्नु न, पालो आउँछ क्या, सबैको आउँछ, यस्तो गुजुर मुजुर गरिदिएपछि कसरी भन्नु त?
त्यो हाम्रो गाउँ पनि जानु गुरुगढ नगरपालिका बोटचोर माघी मेलामा, माघी उत्सवमा।
कस्तो लाग्यो?
बोटचोर।
पल शाहलाई पहिलोचोटि देख्नु भएको?
राम्रो लाग्यो मलाई फिल्मको ऊ पनि स्टोरी पनि राम्रो लाग्यो हेर्नु। दुःख पाएको अनि विदेश देशमा रोजगार नभएको कारणले मान्छेलाई कसरी जानु पर्छ, के गर्नु पर्दो रहेछ भन्ने कुरो उहाँको स्टोरीले बतायो क्या। अनि यो बेरोजगारी, देशको बेरोजगारीले गर्दा नि यस्तो भएको, आमा बाबा गुमाउनु पर्यो। अनि त्यही
अहिले एकदमै भिडभाड छ र दर्शकहरूले फिल्म एकदमै मन पराउनु भएको छ र राम्रो राम्रो प्रतिक्रिया दिए बापत हाम्रो कलाकारहरू पल शाह, उषा उप्रेती र सिमरन पन्त आइसकेपछि सबैजना उहाँहरूसँग सेल्फी लिन, फोटो खिच्नमा एकदमै व्यस्त हुनुहुन्छ। सबैजना लाइन लाग्दै एक एक गरी फोटो खिचिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बनेपा हलमा छौँ यति बेला। बनेपा हलको यो माहौल तपाईँहरूलाई देखाइरहेको छौँ। आबाट आमाले एकदमै दर्शकको माया पाइरहेछ। आज रिलिजको 17औं दिन भयो फिल्म रिलिज भएको, तर यस्तो माहौल छ कि पहिलो दिन, रिलिजको पहिलो दिन जस्तै माहौल बनिरहेको छ र सबैजनाले एकदमै फिल्मलाई रुचाइराख्नु भएको छ, राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। फिल्म हेर्नुभयो आमा? कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
हो, के कुरा चाहिँ मन पर्यो फिल्मको?
सबै कुरालाई मन पर्यो। नमस्कार गर्नुभयो, म पनि नमस्कार बाखी मान्ने भन्नुभयो, अनि फर्केर आयो।
उहाँ त आउने बेलामा नि रुनुपर्छ हो, म रुनुपर्छ हो, होइन कहानी बुझ्नु तपाईँ त्यसपछि रुनु है भनेर
छोरा बुहारी भएपछि छोरा बुहारीले बाबुआमाको उहाँको मुख देखेर त्यहाँ त हुँदो रहेछ भनेर देखाएको त्यही होइन। विदेश गएपछि अब न
छोराले पनि कति माया गर्नुभएको।
छोरा त भगवानै हो नि, अब फर्किएन, अब आमाको उषा भेटाइएन, आमाको अन्तिम भेटाइएन।
तपाईँलाई चाहिँ मन पर्यो त फिल्म?
मन पर्यो, मन पर्यो,
मन पर्यो।
राम्रो छ फिल्म, रुवाउने एकदम भावुक छ।
एकदमै भिडभाड, हाम्रो यहाँ बाहिर भिड थाम्न नसकेर पल शाहलाई भित्र लिएर गइँदैछ, किनभने भिड एकदमै बाक्लो भइरहेको छ। र जुन अब अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, पल शाहले आफ्नो सानो बच्चा, आफ्नो बच्चा भन्दा नि सानो बच्चालाई बोक्नु भएको छ र माया दिइराख्नु भएको छ।
धेरै राम्रो लाग्यो।
के मन पर्यो?
मलाई सबै थोक मन पर्यो।
तपाईँ पनि इमोसनल हुनुभयो फिल्म हेरेर? बाबु, आऊ अगाडि। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो।
अब यो फिल्म हेरिसके पछाडि सानो छोरा रहेछ, विदेश पठाउनु कि नपठाउनु?
नपठाउने, विदेश पठाउँदाखेरि यस्तो
नपठाउने अब त्यही भने।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, एकदम राम्रो।
एकदम राम्रो लाग्यो, पिक्चर राम्रो छ फिल्म।
के मन पर्यो सर हजुरलाई धेरै?
त्यो छोरा विदेश गएर त्यो चाहिँ धेरै, मेरो बाबु पनि विदेशमा छ है।
राम्रो लागेको, राम्रो, एकदम इमोसनल राम्रो छ।
के मन पर्यो?
आमाको महत्त्व।
धेरै राम्रो,
हजुर पनि इमोसनल हुनुभएको हो, आँखा त भरिरहेछ।
एकदमै। वास्तवमा भन्दा मेरो पनि त्यस्तै त्यस्तै कहानी थियो, त्यही भएर। Thank you.
हजुर त रुनु भएको छ, हजुर पनि कस्तो लाग्यो? यतापट्टि हो बाटो। हजुर कस्तो लाग्यो? हजुर त अझै रुँदै हुनुहुन्छ, के देख्नुभयो? आमाको माया?
आमा छोरा आमाको विदेश जाँदाखेरिको राम्रो गरेछु।
अगाडि कस्तो लाग्यो?
राम्रो लाग्यो एकदमै।
दादा बनेको राम्रो लागेछ।
Thank you.
कस्तो लाग्यो?
राम्रै छ जिन्दगीको कुरा।
धेरै राम्रो। आबाट आमा।
कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
हजुर के मन पर्यो?
बुढेसकालमा छोराले नछोडुन् होइन, सँगै होस्, त्यही हो इच्छा। बुढाबुढी साह्रै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
हामी आमा छोरा नै हेर्न आएको।
एकदमै beautiful film, recommended for every youth.
ऊ त उहाँ उहाँ रोयो।
अब फिल्म हेर्दै गर्दाखेरि छोरा विदेश जाने प्लानमा हुनुहुन्छ के हुनुहुन्छ?
नजाने अब कहीँ पनि,
अब यो फिल्म हेरिसकेपछि जाने
प्लान थियो,
यहीँ बस्ने, यहीँ बस्ने,
हो?
प्लान थियो, अब त्यस्तै कारण जानु पाएको थिएन, जानु
हजुर
अब यहीँ बस्ने।
अब म कहीँ पनि जान्न भनिरहेको छु।
Thank you. कस्तो लाग्यो हजुरलाई?
हेलो, राम्रो छ।
कस्तो
मेरो त सेकेन्ड टाइम आफूले हेरेर फिल्टर गरेर राम्रो भएर बाबामा ल्याएको।
ओ कस्तो के मन पर्यो हजुरलाई? के मन पर्यो धेरै?
नेपाल मन पर्यो, नेपाल फर्काउनु मन पर्यो, अमेरिका नजानु मन पर्यो।
पर्यो एक्टिङ, अब सबै नै मन धेरै नै, एकदम धेरै।
आमालाई कति मिस गर्नुभयो?
Thank you.
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम एकदम सुरुदेखि नै एकदम होइन रुन मन लाग्यो। त्यो आमा फिल्म एकदम राम्रो छ।
धेरै रुनु भएको छ आँखा हेर्दाखेरि।
अब त्यो
तपाईँलाई चाहिँ कसले सम्हाल्नु भयो त?
छ नि यहाँ सबैजना आएको मेरो छोरालाई नि लिएर आएको के।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो। दुई तिन बेसरी रोछ यिनीहरू, आँखा सुनिरहेको छ यिनीहरू।
Thank you. कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो एकदम।
कस्तो लाग्यो म्याम?
एकदमै राम्रो। त्यही भएर रोएर यहाँ चस्मा लगाएर हिँड्नु परेको छ।
आँखै सुन्निसक्यो।
सुनिसकेको छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम मन छुने, एकदम राम्रो लाग्यो। धन्यवाद, यति मिठो राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, तर धेरै रुनु पर्यो।
धेरै रुनु पर्यो है। कस्तो लाग्यो म्याम?
राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो लाग्यो।
हजुरलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? राम्रो लाग्यो। राधा कस्तो लाग्यो?
हजुर, धेरै राम्रो लाग्यो।
राधा कस्तो लाग्यो फिल्ममा? के भन्न चाहनुहुन्छ?
के भन्छ अरे, उहाँ र उहाँ चाहिँ मेरो फेभरेट क्यारेक्टर हुनुहुन्थ्यो, अनि धेरै इमोसनल खालको थियो।
Thank you. कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
एकदमै त्यो रमाइलो लाग्यो।
के मन पर्यो धेरै?
सबैभन्दा बढी त्यो आमाको माया।
आमाको मायालाई कति मिस गर्नुभयो घरमा बस्दै गर्दा?
त्यो धेरै नै मिस गरेँ।
तपाईँ विदेश जाने कि नजाने त? विदेश जाने कि नजाने?
अब म त त्यो चाहिँ यहीँ बस्छु, के काम गर्छु।
Thank you. कस्तो लाग्यो हजुरलाई? तपाईँ एकदम धेरै इमोसनल हुनुभयो है। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो।
पनि इमोसनल हुनुभयो धेरै।
सुरु भएकोदेखि पुरै।
को मन पर्यो सबभन्दा धेरै?
सबैजना। आमा मन पर्यो धेरै त, आमा। हजुर।
कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
हजुरलाई के मन पर्यो धेरै?
मलाई धेरै लास्टमा चाहिँ श्रीको मम्मीले अलिकति धोका दिएको मन परेन।
श्रीले धोका दिएको
मन त सबै राम्रै छ। आमाले आउनु नदिएपछि आमा अलिक भिलेन बन्नुभयो।
राम्रो हो नि, आमाले चाहिँ अलिकति
धेरै भन्नुपर्छ होइन, धेरै मार्मिक लाग्यो
यो जस बिहे गरेर गएको छोरा छोरीहरूको लागि चाहिँ धेरै राम्रो, एकदम खुसी लाग्यो हामीलाई, राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, रियल जस्तो छ। जे होस् एकदम राम्रो। भाइको चाहिँ बहिनीहरूको एकदमै राम्रो लाग्यो। जुन चाहिँ विदेशमा गएर दुःख पाएको यो चाहिँ देखाउनु भएको रहेछ, एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो म्याम?
धेरै राम्रो, सुरुदेखि रोको रोकै।
रोको हुनुभयो 3 घन्टासम्म।
बङ्गालमा रोइराख्नु भएको छ, आमाहरूले आशीर्वाद दिइराख्नु भएको छ, कसरी लिनु भएको छ पलजी?
सबैले आफ्नो मलाई छोरा सम्झिनु भएको छ आमाहरूको होइन, अनि साथीहरूले मेरो प्यारो पल साथी भनिदिनु भएको छ। अनि यसको लागि चाहिँ लकी फिल गरिरहेको छु म, भगवान्ले आशीर्वाद र दर्शकको आशीर्वाद पाइरहेको छौँ। आज महाशिवरात्रिको दिन परेको छ र शिवजी भगवान्को पनि हामी आशीर्वाद पाइरहेछौँ। त्यही हो, thank you भन्न चाहन्छु हामी सबैलाई।
बनेपा गएर आउनु भएको छ, त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
बनेपामा शुभकामना हलमा हामी गएर आयौँ सिनेमाजमा। बनेपावासीले, पनौतीवासी, धुलिखेलवासीले धेरै धेरै माया दिनुभएको छ हामीलाई। चलचित्र डे वानदेखि नै धेरै माया दिनुभएको छ। यसको लागि सम्पूर्ण बनेपावासी, काभ्रेवासी भनौँ न, काभ्रेवासी, धुलिखेल, पनौती जतिमा हुनुहुन्छ त्यहाँ सबै जतिजना बस्नुहुन्छ हेर्नुहुन्छ सबैलाई धन्यवाद छ भन्न चाहन्छु।
उस्तादजी, व्रत बस्नु भएको छ आज तपाईँ त होइन, बनेपा हल पुगेर आउनुभयो, त्यहाँको अनुभव कस्तो रह्यो आज व्रतसँग रिलेटेड भएर?
एकदमै राम्रो भयो। शिवरात्रिको दिन सबै दर्शकहरूसँग भेट्दै ह्याप्पी शिवरात्रि भन्दै हिँड्दा मन आनन्द हुँदो रहेछ। सबैजनालाई भेट्यौँ, रमाइलो भयो। मेरो अब हल भिजिट सबैतिर फर्स्ट नै हो मेरो त होइन। बनेपामा धेरै टाढा रहेछ, त्यहाँनिर चाहिँ टाढा रहेछ, गयौँ, एकदमै राम्रो welcome गर्नुभयो, अडियन्सहरूले पनि एकदम धेरै माया दिनुभयो होइन। राम्रो थियो, रमाइलो।
तपाईँको कस्तो रह्यो?
एकदमै रमाइलो लाग्यो, सबैजनाले अँगालो मारेर माया गर्नुभयो, सबैजनालाई धेरै माया पाएर एकदम खुसी लाग्यो।
जस्तो अब फिल्म यस्तो मजाले चलिरहेछ होइन, 10 करोड क्रस भइसकेको छ, कसरी लिनुहुन्छ? तिनैजनालाई सोधेँ यो एक्साइटमेन्ट चाहिँ
यताबाट
कसरी लिनुहुन्छ?
अब एकदम मलाई त देख्नुहुन्छ भने भन्नुहुन्छ भने म पुरै ग्लो, इनर ग्लो पुरै आउटसम्म देखिरहेको छ मेरो चाहिँ होइन, पुरै ग्लो गरिरहेको छु, खुसी लागिरहेछ, फुरुङ्गवाला खुसी।
हजुर,
आहा,
अर्को पनि 10 करोड कमाइसक्यो होइन, त्यो देख्दा चाहिँ ओहो मैले त ठिक्क टाइममा डेब्यू गरेको जस्तो लागिरहेको छ कि छैन तपाईँलाई?
अब त्यो टाइमिङको, यो टाइमिङको कुरा चाहिँ मान्छेको राइट टाइम नआइन्जेलसम्म र राइट टाइम आउनुभन्दा अगाडि केही पनि हुँदै हुँदैन कि, राइट टाइम आउनै पर्छ मान्छेको।
I mean टिमहरू सबै
जस्तै यो टाइम मेरो रहेछ भन्ने लाग्यो मलाई, जस्तै यही टिमसँग काम गर्न जुरेको रहेछ, यही टिमसँग यत्रो सक्सेस बाँड्न लेखा रहेछ होइन। एकदमै एकदमै खुसी छु, खुसी छु।
मोहरले दिएको खुसी फेरि आबाट आमाले झनै पुरा गरिदिएको छ, कस्तो लागिरहेको छ?
त्यो थपिएको छ।
तपाईँले क्वेसनमै एन्सर दिनुभएको छ। दोब्बर माया छ, दोब्बर माया पाएको छु। फुरुङ्गो भएको छु म, फुरुङ्गो भएको छु, तर मात्तिएको छैन। झनै जिम्मेवारी बोझ भएको छ। अब झनै अब आगामी फिल्महरूमा कस्तो काम गर्ने होइन, कस्तो स्क्रिप्टमा काम गर्ने र दर्शकलाई चाहिँ, आम दर्शकलाई चाहिँ कसरी खुसी बनाउनेमा झन् म त्यसमा मेहनत गर्नेछु। त्यही फुरुङ्गो छु म, खुसी छु एकदमै। र आजबाट चाहिँ नेपालबाट 9 करोड चाहिँ ग्रस कलेक्सन भइसकेको छ। यसको लागि यो 9 करोडको मायाको लागि धन्यवाद छ र वर्ल्ड वाइड 11-12 करोड पुग्दैछ, यसको लागि धन्यवाद छ। अनि अझै धेरै माया दिनु होला भन्न चाहन्छु।
सिमरनजी, 9 करोडको मायालाई कसरी लिनु भएको छ?
हामीले उहाँले भन्नुभएको फुरुङ्ग भएको छौँ, हामी सबैजना खुसी भएको छौँ र त्यो खुसी सँगसँगै च्यालेन्ज पनि अझै बढेको छ। अब नेक्स्ट चाहिँ के गर्ने त भन्ने डर झन् धेरै बढेको छ। सो हामी सबैजना खुसी सँगसँगै च्यालेन्ज बढेको सिचुएसन।
तपाईँलाई तिनैजनालाई ब्लकबस्टर एक्टरहरू भन्नु मन लाग्यो कि आबाट आमा सक्सेस भइरहेको लाग्दा चाहिँ के कसरी लिनुहुन्छ यो?
सबभन्दा पहिला तपाईँलाई धन्यवाद छ होइन, तपाईँले जसरी भनिदिनु भयो, सबै हाम्रो मेहनत पनि एउटा हामी सम्पूर्ण होल टिमको मेहनतको फल आज पायौँ जस्तो लागिरहेछ हामीलाई। इभन स्पोर्ट बोयदेखि लिएर हाम्रो टेक्निसियन टिमदेखि लिएर हेयर स्टाइलिस्ट, मेकअप आर्टिस्टदेखि लिएर एडीका टिम, हाम्रो डिरेक्सन डिपार्टका टिमहरूकोदेखि लिएर हाम्रो सम्पूर्ण आर्टिस्ट, एउटा सानो एक सिन गर्ने हाम्रो क्यारेक्टर आर्टिस्टदेखि लिएर हाम्रो गाउँकाहरू सिन दुईवटा तिनवटा सिन गर्ने हाम्रो दाइ दिदीहरूको यो मेहनत थियो र यो मेहनत आज सफल भएको छ र आज फल पाउँदा खुसी छौँ हामी, त्यही नै भन्न चाहन्छु। र ह्याप्पी महाशिवरात्रि पनि भन्न चाहन्छु। आज शिवरात्रि
के छ त आज शिवरात्रिको प्लानहरू तिनैजनाको? मन्दिर जानुभयो कि भएन?
गयौँ हामी, हाम्रो डिरेक्टरको टिम अनि हाम्रो चन्द्रपन्त दाईको टिम सबै जानुभएको छ, उहाँहरू जानुभयो, हामी पनि मन्दिर जाँदैछौँ एकछिनमा। र भगवान्ले आशीर्वाद दिनुभएको छ र भगवान्लाई thank you पनि भन्यौँ हामी बिहानै गएर। उहाँ सबै व्रतमा व्रत बस्नुभएको छ उहाँहरू, हजुर उहाँहरू बस्नु भएको छ।
दुवैजना त व्रत।
अनि त्यही हो, भगवान्लाई thank you भनेर चाहिँ हुन्छ नि पुरा हामी कति अब शब्दै कमी छ कि यति धन्यवाद दिन मन छ हामीलाई भगवान्लाई। सो आज यहीँबाट सम्पूर्ण भगवान्लाई धन्यवाद दिँदै आज शिवरात्रिको दिन शिवजीलाई ओम नमः शिवाय बम बम भोले भन्न चाहन्छु। Thank you.
जस्तो
उषाजी, के को लागि आज व्रत बस्नु भएको खासमा मेन भनेको?
हजुर, आज व्रत त मेन अब म चाहिँ शिवजीको एकदमै ठुलो भक्त हो होइन, नबस्ने त कुरै भएन। सो आजको मेन एक्ज्याक्टली हजुर, ए हजुर त्यता हुनुहुन्छ,
हामी यता छौँ फेरि।
ल म यसरी घुमेर बोल्छु। लाइक आज चाहिँ अब शिवजी जस्तै अब कन्या केटीहरूले त बस्ने व्रत हो नि त आजको, त्यही भएर त्यही हिसाबले बस्दै आइरहेको हो।
तपाईँ त आधा कृष्ण आधा शिव हो नि त,
शिवजी जस्तै श्रीमान पाउँ भनेर कि कृष्ण जस्तै श्रीमान पाउँ भनेर?
आधा शिवजी अनि आधा कृष्ण मिक्स।
हजुर, हुन्छ, यता सिमरनजीको पनि सुनौँ न आज के को लागि मेन शिवरात्रि मनाइराख्नु हो?
कृष्ण र शिवको मिक्स हस्बेन्ड पाउनुहोस् भन्ने, पाऊँ भनेर हो।
उहाँ पनि आधा आधा। ओके, जस्तो अब हामी यो चाडपर्व भन्ने बित्तिकै परिवारको लागि चाहिँ एकदमै दिने समय हो होइन, तर परिवारको समयलाई छोडेर चाहिँ हामी अर्को परिवारसँग हामी बिहानदेखि यसरी हिँडिरहेको छौँ। यति रमाइलो कुरा त गर्नै पर्यो। आज शिवरात्रि पनि, शिवरात्रिलाई अरू ओर नदिकन प्रसाद खाएर अहिले पनि केही रमाइलोको केही क्षणहरू छन्?
मैले चाहिँ अब फेरि भने जस्तो हुन्छ, मैले खान पाएको छैन होइन। मैले चाहिँ अहिलेसम्म लाइफमा हुन्छ नि त्यो भाङ धतुरो गाजाहरू चाहिँ सायद त्यही भन्नु प्रसाद भनौँ न, सरी, त्यही त प्रसादमा चाहिँ त्यो प्रसादमा घोटुवाहरू होइन, त्यो खान पाएको छैन, मैले खाएको पनि छैन।
आजलाई त प्रसाद भन्ने
सायद म प्रसादमा चाख्नु चाहिँ मन छ मलाई, सायद खाइन्छ होला।
सायद आज
होइन, आज त हामी अहिलेसम्म प्लान भएको छैन। अर्को शिवरात्रिमा खाउँला, मिलाउँला, के छन्।
उषाजीले त्यस्तो केही छ?
छैन।
छ होला।
तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न त। थाहा छ।
सिमरनजीको केही छ?
मैले पनि खाएको छैन अहिलेसम्म।
र मैले कुरा काटेँ, सरी, एक्सक्युज मी। हामीसँग यो फिल्मको डिरेक्टर पनि आउनु भएको छ, राम्रो वितरक हाम्रो पनि हुनुहुन्छ, डिस्ट्रिब्युटर, आउनुहोस्।
चन्द्र दाइ, हजुरलाई बधाई छ, फिल्मले यस्तो सफलता पाइरहेको छ, कसरी लिनु भएको छ?
हामी खुसी छौँ, अब एक्साइटेड छौँ, हामी थ्याङ्कफुल छौँ सबैभन्दा। सबैजनाले यति माया गर्नुभएको छ। यो अवस्थामा फिल्म चल्दैन, यो राइट टाइम होइन भनेर सबैले भन्नुभएको थियो, तर त्यसको बावजुद फिल्मले यति धेरै माया पाएको छ होइन। आज मात्र हामी 9 करोड क्लबमा पुगेका छौँ होइन। अनि त्यही भएर अझ धेरै माया आशा गरेका छौँ, होपफुल्ली अझ बेटर होला।
यता हाम्रो डिस्ट्रिब्युटर सर पनि हुनुहुन्छ है, ल एक्चुअल कलेक्सन भनिदिनुहोस् न।
यो कति?
5।
यो कति?
9।
9 CR ब्लकबस्टर डिरेक्टर।
नेपालबाट चाहिँ
अब हाम्रो चन्द्र दाई, अब टिमको त अघि सबैजना भनिहाल्नुभयो तपाईँहरूले होइन, एकदम 9मा आजलाई शिवरात्रि टुङ्गाउँ, बाँकी भोलिबाट हामी 10मा लागेर हामी फेरि
नेपालबाट चाहिँ 9 करोड प्लस भएको, बाहिर नेपाल मात्रै,
नेपालबाट,
बाहिरबाट लगभग 11 छ बढी भयो होला आज। बाहिर 11 प्लस भइसक्यो बाहिर वर्ल्ड वाइड गर्दाखेरि, तर नेपाल मात्रै गर्दाखेरि आज 9 करोड समथिङ 2-3 लाख कति थियो।
त्यो
जस्तो म एउटा प्रश्न याद गरेँ हजुरलाई यहाँ अगाडि देखिसके पछाडि चाहिँ, जस्तो केही अन्तर्वार्ताहरू दिइसके पछाडि पहिलाकै कुराहरू गर्दाखेरि मैले न्युजहरू दुई तिनवटामा पढेको पनि थिएँ त्यति बेला, लगभग 5-7 महिना अगाडि नै। पलजीको मायावीले दर्शकको माया पाएर पनि खासै चलेन, मोहर ठिकै भयो। यसरी ब्याक टु ब्याक अलिकति दर्शकको माया नपाइरहेको पाए पनि कमाइ नभएको फिल्मको कलाकार लिइराख्दाखेरि चाहिँ अलिकति गाह्रो पर्ला नि भन्ने जस्ता समाचारहरू पनि आएका थिए र पल शाह चाहिँ म्युजिक भिडियोमै ठिक, स्टेजमै ठिक भनेर पनि समाचार आएका थिए। यसको बावजुद आज यति ठुलो सफलता त्यही कलाकारसँग बसेर लिन पाउँदा कस्तो हुँदो रहेछ?
अब जसले जे भने पनि पलले आफूलाई प्रुभ गरिसकेको छ होइन। हामीले के गरौँ कस्तो गरौँ या कसले के भन्यो भन्ने कुरा भन्न लाग्यो। अब पलले यो सबै कुरा नबोलिकन आफूले गरेको कामले देखाएको छ ऊ एक्टर कस्तो हो या पलले गरेको फिल्मको बिजनेस कस्तो काम गरेको छ भनेर। भनेको मतलब के हो भने कोही मान्छे लड्छ भन्दैमा ऊ उठ्न सक्दैन भन्ने कुरा होइन। कोही मान्छेहरू पल शाह जस्तै लडेपछि झन् त्योभन्दा माथि उठ्न सक्छन् होइन। त्यही भएर एउटा इन्डस्ट्रीको लागि या कुनै नयाँ एक्टरको लागि या कुनै मानव कुनै राम्रो नगरिरहेको एक्टरको लागि पल शाह एउटा इन्सपिरेसन पनि हो कि ल हेरौँ ल हेर नि त पल शाह कसरी उठ्यो त होइन। र इन्डस्ट्री या हरेक मान्छेले अब सकियो के अरे भने मान्छेले अहिले यस्तो क्रेज भइरहेछ यो चुनावको माहौलमा, क्रिकेट चलिरहेको छ, वर्ल्ड कप क्रिकेट थियो हिजो आज पनि थियो होइन। अनि के के रोगहरू आएको छ अरे भन्छन् होइन। त्यसको बावजुद अहिले यो फिल्मले वर्ल्ड वाइड 11 करोड भइसक्यो, नेपालमै 9 करोड क्रस गरिसक्यो भनेपछि यो चाहिँ सबैलाई एउटा इन्सपिरेसन पनि हो कि कोही लड्दैमा नउठ्छ भने होइन, कोही मान्छे लडेपछि झन् स्ट्रङली कमब्याक गर्न सक्छ है। त्यसको लागि सबैलाई अब कसले के भनेको कुरा नगरौँ, अहिले पल्सालाई हेरौँ, पल्साबाट के कुरा सिकौँ।
आजको एउटा के कुरा गरौँ। एक्ज्याक्टली। हस्, thank you so much सम्पूर्ण टिमलाई फेरि पनि बधाई र फेरि हामी यसरी नै 100 दिनसम्म हलमा भेट्न पाऊँ।
Thank you.
Thank you.
हजुरको मुखमा दुध र भात है।
तपाईँहरूको माया हो सबै।
ह्याप्पी महाशिवरात्रि।
Thank you.